कसलाई जित्ने? मान्छे कुटेर जित्ने होइन, आफूमै भएका दुर्गुणहरूलाई जित्ने, निद्रा जित्ने, अल्छी जित्ने, क्रोध जित्ने, हो, अल्छी गरेर हिजो पढेको पाठ फर्केर नहेर्ने जो बानी छ नि, हो त्यो बानीलाई जित्ने, श्लोक नरट्ने जुन आलस्य छ त्यसलाई जित्ने, इत्यादि कुराहरूलाई जित्ने। बाहिर जित्ने कुरो केही पनि छैन, सबै युद्धभित्र गर्नुपर्छ। काम, क्रोध, लोभ, राग, द्वेषलाई जितो, विश्व जित्यो। तर ती कुराबाट हार्यो। बाहिर थुप्रो मान्छेले जय पनि भने, यसले जितेन, त्यो दुखी नै हुन्छ। इति विषये शास्त्रस्य गूढतत्व विषये साधना विषये अत्र तत्र हितोपदेश माध्यमेन कः उक्तवान्? चित्रग्रीवः खलु अत्र उक्तवान्। इदानीमपि एवं क्रियताम्, अहिले पनि यसो गर्न सक्छौ, परस्पर कलह झगडा गरेर नबाज, एवं क्रियताम्। तत्र वदति चित्रग्रीवः किं क्रियताम्? सर्वैः एकचित्तीभूय जालमादाय उड्डीयताम्। के भनौँ, जालभित्र सबै छौ जति पनि कपोता, सर्वैः एकचित्ती भूय, सबैले एउटै चित्त गरेर एक दिली भएर हो, मन मिलाएर त्यो जाललाई नै लिएर स्वाट्टै एकैचोटि पखेटा चलाएर उड त तिमीहरू भनेर चित्रग्रीवले आइडिया दियो। एउटा एउटा फटफटायो भने उड्न सकिनेवाला छैन, र जति बेरिएका छौ एकैचोटि उड्यौ भने जालै लिएर उड्न सकिन्छ। तर एकदम ध्यानको काम पर्छ त्यहाँ, हो। ध्यान टुट्यो, एउटा फटफटाउँदैछ, अर्को बलै लागेको छैन। जस्तो धेरैजनाले उचाल्दाखेरि गरौँ गरौँ चिज पनि उचालिन्छ नि, बल मिल्यो भने, बल मिलेन भने किच्छ एउटाको हात। हो त्यस्तै तिमीहरूले एकदम चित्त मिलाएर सङ्कल्प गरेर 1 2 3 भनेर फट्टै उड्यौ भने जालसहित उड्न सक्छौ। तदनन्तरम अहम किमपि करोमि, केही उपाय गरेर जाल झिकौँला। पहिला ब्याधो आउनुभन्दा पहिला त उड्नु पर्यो, परेको परेन। त्यस्तो उपाय चित्रग्रीव उक्तवान्। किनभने अल्पानामपि वस्तूनां
अल्पानामपि वस्तूनां
संहति कार्य साधिका
संहति कार्यसाधिका
तृणैर्गुणत्वमापन्नैर्
गुणत्वमापन्ने
बध्यन्ते मत्तदन्तिनः।
बध्यन्ते मत्तदन्तिनः।
अल्पानाम अल्प सामान्य दुर्बल झिनो वस्तुनामपि वस्तुको पनि संहति समूह जो समुदाय हो त्यो के हुन सक्छ? कार्य साधिका भवति, कार्यलाई सिद्ध गराउनेवाला हुन सक्छ। समुदायमा बल हुन्छ, ग्रुपमा शक्ति हुन्छ। चामल खन्याउँदाखेरि चामल सबै एकै ठाउँ भएको चामलको सुरक्षा हुन्छ, तर एउटा दानो उछिटेर ऊ पर गएको छ भने त्यसलाई त्यतै बढाएर दिन्छन्, त्यो सकियो, त्यसको महत्त्व छ। र चामल यहाँ ग्रुपमा थियो भने ऊ बोरामा जान्छ, भोजन बन्छ, होइन? बाटामा झऱ्यो एउटा दानो भने त्यसको एक्लैमा कुनै शक्ति छैन हो। कुनै पनि चिज तपाईँ छात्र समूहमा हुनुहुन्छ, तपाईँको महत्त्व छ, विद्यार्थी भन्दा समुच्चयको बोध हुन्छ। तर बाटामा एक्लै छटपटाएर हिँड्दैछ, केही महत्त्व छ? सङ्घ समुदायको शक्ति हुन्छ। त्यस कारणले गर्दा समुदाय राम्रो सङ्घमा अभ्यास गर्नुपर्छ साधक। बुद्धको भिक्षु सङ्घ थियो नि, हो, सङ्घम शरणम गच्छामि, सङ्घमा बस्दथे, सङ्घमा सुरक्षित हुन्छ, सङ्घमा शक्ति हुन्छ। सङ्घे शक्ति कलौ युगे, नभए एक्ला एक्लै फुटो भनेदेखि शक्ति हुन्छ। त्यसकारण के गर भने अल्पानामपि वस्तूनाम अल्प शक्तिको पनि साना चिजको पनि संहतिः समुदायः कार्यसाधिका भवति। उदाहरणं प्रदत्तं गुणत्वम् आपन्नैः, गुणत्वम् आपन्नैः गुणत्व प्राप्त गरेको तृणैः तृतीय बहुवचनं रामैः जस्तो तृणैः, तृणा भनेको झार घाँस हो, कुश खर काँस सिरु आदिहरूद्वारा हो। सिरु थियो त्यसको समुदाय गरेर बाटेर त्यसलाई मजाको डोरी बनाइयो हो। तृणलाई के गरियो? गुणत्व प्रदान गरियो अनि तृणको समुदाय भयो, त्यान्द्रा त्यान्द्रा मिले, बाटिए, डोरी भए। त्यो डोरीले त अब मत्तदन्तिनो बध्यन्ते, हात्ती बाँध्दा पनि भयो। झारले नि त्यान्द्राले हात्ती बाँध्दा भयो। एउटा परालको त्यान्द्रोमा के शक्ति हुन्छ? तर परालको डोरी बाटेर मजाको बनाएर हो पिङ पनि बनाएको हुन्छ नि, हुन्छ कि हुँदैन? डोरीको त्यो सनपाट हुन्छ उता मधेसतिर, तपाईँहरूलाई थाहा छ पाटा? यताकाले चाहिँ जान्दैन रहेछन् काठमाडौँकाले, क्यातुके भन्छन्, पाटा हुन्छ, बाबियो। त्यो कति सानो, कपालभन्दा सानो हुन्छ त्यो एउटा त्यान्द्रो नि, केही नै हुँदैन त्यसको शक्ति, तर त्यसको डोरी यति बलियो हुन्छ पाटाको। जुट भन्छ नि, जुटको बोरा हो, त्यही त्यो जुटको चाहिँ ऊ सिन्को हुन्छ, लामो बिरुवा हुन्छ मधेसतिर। त्यो सानो बिरुवा हुँदा त्यसको दाल खान पनि मिल्छ, बढेपछि त्यो त्यसको बोक्रा उक्काएर अनि डोरी बन्छ क्या, हो कि होइन? समुदायमा शक्ति हुन्छ, टिम मिल्नुपर्छ, जेको पनि, पार्टी पनि समुदाय हुन्छ। त्यस्तै संस्कृत पढ्ने छात्रहरूको पनि के हुनुपर्छ? सङ्गठन हुनुपर्छ, संस्कृत समुदाय हुनुपर्छ, र मात्रै अरूले पनि कुरो सुन्छन्। एक्ला एक्लै एउटाले एउटा एकटोक बनाएर एउटा ब्यानर लाएर के भन्दैछ, पल्ला घरमा अर्कोको अर्कै संस्था छ, हो, घरै पछि आफ्नो संस्था खोलेर अघि बढियो भने कोही कहीँ पुगिँदैन, हो, घरै पछिका संस्थाबाट कहीँ पुगिँदैन। समुच्चय हुनुपर्छ, सबैको एक लक्ष्य भएका विचारधारा मिल्ने समुदायहरूमा एकीकरण गर्नुपर्छ। राज्यको पनि एकीकरण गरेपछि शक्ति भयो नि, पृथ्वीनारायण शाहले गरे नि। ब्याङ्कहरू एकीकरण गरे कि गरेनन्? शक्ति घट्ने भयो, एकीकरण गरे, शक्तिमा आइगए। त्यो कुरो पार्टीले चाहिँ बुझिदिएन, किरासरी पार्टी हो। शक्ति एकीकरण गर्नुपर्छ। अहङ्कार भयो भने एकीकरण गर्न दिँदैन। अध्यक्ष को हुने भन्नेमा टेन्सन भयो नि। पाँचवटा समुदाय एकीकरण गर्दा त अध्यक्ष त एउटा हुन्छ, चारजनाले त छोड्नु पर्यो, त्यहाँ विवेक पुग्दैन। र सम्मति कार्य साधिका भवति। अतः भवन्तः किं कुर्वन्तु? सम्मति श्रेयसी पुंसां स्वकुलैरल्पकैरपि तुषेणापि परित्यक्ता न प्ररोहन्ति तण्डुलाः। कस्तो व्यवहारिक दृष्टान्त दिएर महान कुरा हितोपदेशले सम्झाउँदछ। पुनः संहति श्रेयसी पुंसां स्वकुलैरल्पकैरपि तुषेणापि परित्यक्ता न प्ररोहन्ति तण्डुलाः। पुंसां मानवानां जनानां मनुष्यहरूका लागि षष्ठी बहुवचनम। अल्पकैः अपि स्वकुलैः, अल्पकैः थोरै भए पनि, कम भए पनि, दुर्बल भए पनि, कमजोर भए पनि, स्वकुलैः स्ववंशैः, आफूसँग विचारधारा मिल्ने, आफ्नो कुलका, आफ्नो चिन्तन संस्कृति परम्परा पद्धति मिल्ने, त्यो दुर्बल भए पनि के गर्नुपर्छ? संहतिः श्रेयसी भवति, उसको समुदाय श्रेयका लागि हुन्छ, कल्याणकारक हुन्छ। हो, ऊ गर्न सक्दैन, उसँग बल पनि छैन, अर्थ पनि छैन, शिक्षा पनि छैन, तर समर्थन गर्छ, हो भन्छ, त्यसले पनि काम दिन्छ है समुदायमा। हो भन्ने 100 जना भइदियो भने केही गर्दैन, पैसा निकाल्न पनि सक्दैन, बोल्न पनि सक्दैन, उसले के गर्छ हो चाहिँ भन्छ, त्यो पनि काम दिन्छ नि, दिन्छ दिँदैन। त्यही भएर स्वकुल, आफ्नो कुल, कुल माने मानव समुदाय, राष्ट्रको हिसाबबाट कुल हेर्ने हो भने नेपाली जति सबै एउटा कुल हो, त्यहाँभित्र जातीय विभाजन पटक्कै हुनै हुँदैन। जातीय विभाजन गरिसक्दा हामी फुटमा गइहाल्छौँ, हो कि होइन? अहिले यो बजारमा एउटा सङ्क्रमण आयो नि, जात जातको थर थरको चाहिँ कुल भन्ने किताब छाप्ने प्रेसलाई बहुत फाइदा भयो, छापाखानाहरूलाई सबैले छापे नि त, तर यसले समाजलाई त्यति राम्रो कल्याण गर्दैन। आफआफ्नो एउटा एउटा टुक्रा बनाए, कोठा कोठामा अफिस खोले, 5 जना मान्छे भए, अध्यक्ष सचिव भए, यो फुट हो। समग्र नेपालीको समग्र सनातन सभ्यता एउटा कुल मान्नुपर्छ हामीले, र त्यो कुलमा आस्थावान जुनसुकै क्षेत्रको जुनसुकै जात वर्ण समुदायको व्यक्तिमा हाम्रो सहभाव र सहअस्तित्वको चिन्तन भयो भने हामी वात्तै शक्तिमा आउँछौँ, बुझ्यो नि? हाम्रो विभेदले गर्दा, प्रान्तभेदले गर्दा, थरवादले गर्दा हामी धेरै पछि परेका हौँ, बुझ्यो? सम्मति भएन नि त, थरै थरमा टुक्र्यौँ। गोत्र भनौँ, कुल भनौँ, वंशावली भनौँ, टुक्रा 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 भयो, आयोगहरू भए, हुँदाहुँदै राज्यले नै थरै पछिका आयोग खोलिदियो। फुट हेर्नु न त्यहाँ, हो। वेदै पढ्ने मान्छेहरूको पनि 4-5 वटा चाहिँ धर्म भनेर त्यहाँ छाप हानिदिइसक्यो। प्रकृति पूजक, मङ्गोल, खस, हिन्दू, कतिवटा टुक्रा गरिदियो हेर त। यो बनाएको कसले हो? टुक्रा टुक्रा भयो क्या हो प्रकृति पूजक भनेको, होइन? खस भने क्या, अहिले मस्टो भनेर झगडा आयो। के काम छ यसको? गीता पढे हुँदैन सबैले, अध्यक्ष बन्नु छ सबैलाई। के छ अध्यक्ष? एउटा लेटर हेड चाहिएको हो, त्यसमा बेला बेला सही गर्न पर्यो के, अनि विज्ञप्ति निकाल्न काम दिन्छ त्यसले। अपिल गर्नु अनि विज्ञप्ति निकालो, सम्मति भएन हो। एउटा राष्ट्रको, एउटा क्षेत्रकै, एउटा सभ्यताको एउटा सम्मति हुनपर्छ हो। सनातन सम्मति भइदियो भने सकिगयो त। त्यसमा सबै वर्ग, सबै जात, सबै भाषा, सबै समुदाय त्यसमा समेटिन्छ। सम्मतिमा शक्ति हुन्छ। अल्पकैः अपि स्वकुलैः सम्मति श्रेयसी। कमजोर भए पनि आफ्नो राष्ट्रको एउटै धारोको पानी खाने, एउटै हावाको सास फेर्ने, एउटै हिमाललाई हेरेर हाँस्ने, हो कि होइन, एउटै भाषा बोल्ने, साना ठुला सबैको सम्मति श्रेयसी भवति, कल्याण रूपा भवति। किनभने होइन यस्ताको के काम छ, हामीलाई अनपढ छन्, जङ्गलमा बस्छन्, शिक्षित छैनन्, हो, तल्लो जातका हुन्, यसको कामै त छैन भनेर कसैलाई हेप्नु हुँदैन। किनभने तुषेण अपि परित्यक्ता तण्डुलाः, तुषेण अपि भूषेन, तुषा भनेको भुस, तण्डुला भनेको चामलको दानु, त्यसको बाहिर वरिपरि के हुन्छ? बोक्रो, भुस। तुषेण अपि परित्यक्ता, भुसले छोडिदिएको तण्डुलाहा, चामलको दानु, न प्ररोहन्ति, उम्रिँदैन। भुसमुला के काम भनेर चामल रोपेर म सिधै भात फलाउँछु भन्दा हुन्छ? हो कि होइन? तपाईँ कुलीन हुन, तपाईँ ठुलो मान्छे हुन, तपाईँलाई नमस्ते गरिदिने मान्छे चाहियो कि चाहिएन? सबै नमस्ते गर्ने मान्छेहरू कसैले केही नगर्नु त को ठुलो हुन्छ यहाँ? मन्त्री यहीँबाट हिँड्छ, कसैलाई मतलबै छैन। त्यो मन्त्री हुनुको केही प्रयोजन छ? हो, गुरु त्यहीँबाट हिँडिरहेछ, कसैले मतलबै गर्दैन। किरो आयो कि गुरु आयो, केही मतलब छ? म उच्च कुलको, म ठुलो पदको भनेर हिँड्छ, सानो पदले सलाम गरिदिएन, त्यसको महत्त्व छ? महत्त्व, वृक्षको महत्त्व जरासँग छ, जराको सम्बन्ध धरतीसँग छ र शाखाहरू आकाशमा फैलिएका छन्। यो पाँच तत्त्वको जगत हो र यो परस्पर सम्बन्धी छन्। यहाँ कोही सानो ठुलो, कोही मुख्य गौण छैन, कोही उच्च नीच पटक्कै छैन, कोही पूजनीय कोही दण्डनीय यहाँ पटक्कै छैन। व्यवहारमा जरा जमिन मुनि देखिन्छ, पत्ता हाँगा फलहरू बाहिर देखिन्छ, त्यो व्यवहार हो। तर त्यो पत्ताले त्यो फलले अहङ्कार गर्यो, म त बाहिर छु भन्दा जराले छोडिदिइसक्दा त्यो फल बिचरा के हुन्छ हालत हो। त अभेद सम्बन्ध छ हो। राष्ट्रले, राष्ट्रवादले, जनताले, समाजले यो समग्र व्यापक चिन्तनलाई लिनु पर्यो क्या। जातमा, थरमा, गोत्रमा, केमा, पार्टीमा, अनेकका चाहिँ झुन्डवादमा अल्मलिएर हो व्यापक सनातन चिन्तन धाराबाट कोसौँ दूर विमुख भएर मान्छे दुःख पाएको छ। त्यस कारणले गर्दा जसरी भुसले छोडिदिएको चामलको दानु उम्रिँदैन, त्यसको भुसको पनि महिमा छ, त्यसरी नै हरेक वर्गको सबै शक्तिलाई एकीकरण गर्नु हो भने त्यसमा महिमा हुन्छ। यति चित्रग्रीव उक्तवान। चित्रग्रीवले यति व्याख्यान दिइसकेपछि केटाहरू सम्हालिए, जालमा छौ, पर्यौ, के गर्ने त, सोच, एकीकृत हौ, शक्ति सङ्गठन गर हो, एकाकार भएर अब के गर, इति विचिन्त्य, इति विचार्य, विचिन्त्य सोचेर, पक्षिणः पक्षी पक्षिणौ पक्षिणः चराहरू, पक्षिन शब्द हो, हामी पढ्छौँ व्याकरणमा इन्नन्त शब्दहरू। सर्वे पक्षिणः सर्वे बहुवचनम, जालम आदाय उत्पतिता, जालम आदाय त्यो जालोलाई नै उठाएर के गरे सर्वे उत्पतिताः, आकाशतर्फ उनीहरू उडे। अनन्तरम स व्याधः, अनन्तरम तत्पश्चात तदनन्तरम सह व्याधः, त्यो व्याधो त्यो सिकारी, सुदूरात जालापहारकाम तान अवलोक्य, परैबाट यसो आकाशमाथि हेर्छ, जालोसहित एउटा चराको झुन्ड उड्दैछ। ऊ आउँदै थियो होला, राति उसले बिच्यायो, बिहान आरामले जान्छु, फँसिरहेका हुन्छन् भन्नेमा छ नि त ऊ। र चराहरू पनि यति बुद्धिमान छन् भन्ने त उसले सोचेन। व्याधले यसो हेर, अरे सुदूरात झालापहारकान तान हो, जालो रूपी पासलाई नै हरण गरेर ती कपोताहरूलाई अवलोक्य दृष्ट्वा पश्चात धावितः, काहीँ त यिनीहरू खस्छन् होला भन्दै आकाशतिर हेर्दै जालको पछि पछि कुद्दै रहेछ त्यो। पश्चात धावितः, पछि पछि कुद्दै कुद्दै अचिन्तयत सोच्यो। के सोच्यो अब हेर्नुहोस्, यसले सोचेको भनेको विदेशी विधर्मीहरूले सोच्ने तरिकाले यसले सोच्छ। अब के सोच्यो व्याधोले? संहतास्तु हरन्त्येते मम जालं विहङ्गमा यदा तु विवदिष्यन्ति वशमेष्यन्ति मे तदा। एते इमे कपोताः, यिनीहरू, एषः एतौ एते यिनीहरू, यी चराहरू, विहङ्गमाः आकाशमा उड्ने चराहरू, संहतास्तु संहता समुदाययुक्ता मिलेर त, एकत्रित भएर त, मम जालम हरन्ती मेरो जाल उडाउँदैछौ तिमीहरू। तर पखन, यदा तु विवदिष्यन्ति, तर जब तिमीहरू विवादमा आउँछौ, परस्पर तिमीहरूको झगडा हुन्छ, मिलिरहँदा त उडाउँछौ हो। यदा तु विवदिष्यन्ति, जब तिमीहरू झगडामा आउँछौ, तदा मे वशमेष्यन्ति, त्यतिखेर त खसिहाल्छौ। कति बेर मिलेर उड्दो रहेछौ म पनि हेरौँ। बुझ्नुभयो नि? त फुटको राजनीति भन्छ नि, सबै गोर्खे एउटै होइदिनु हो भने हो नेपाली जाति सनातन धर्म हो, हिमवत सभ्यता सक्यो, फाइनल हो। हो, धर्मको सूची जातको सूची नै हटाइदिने, किन चाहियो, फ्याँकिदिने, एकीकृत गरेर सट्टै उड्छ कि उड्दैन राज्य? तर विदेशीहरू पसेर यदा तु विवदिष्यन्ति भनेर सेटेलाइटबाट हेरिरहेका हुन्छन्, कतिखेर यिनीहरूको झगडा हुन्छ, कतिखेर यिनीहरू परस्पर बाँच्छन् र जो बाँच्छ त्यसलाई पक्षमा तानिदिइहाल्ने, जो भिड्छ त्यसलाई एक दुई ट्रक पैसा झारिदिने घरमा, ला तेरो 4 ट्रक आउँदैछ, हजार हजारका नोट हान्दे। विवाद गरिसक्दा के गरिन्छ, घर झगडा भइसक्दा विधर्मीले हमला गरिहाल्छ, नीति लागू गरिहाल्छ। भाइ फुटे गँवार लुटे भन्ने छ नि उखान पुर्खाहरूले भन्ने। ब्याधोले के सोच्यो, तिमीहरू मिलेर त उडाउँदैछौ कि जहाज, तर जब झगडा पर्छ नि तिमीहरूको अनि त मेरो कन्ट्रोलमा आउँछौ, तिमीहरूको त उड्दैन, झर्छौ। हेर्नु त कस्तो गम्भीर कुरो छ यहाँ। त विवादले गर्दा हामी विभाजित हुन्छौँ, विवाद अहङ्कारले विभाजन गर्छ। सबै विभाजन गर्ने, अनेक आयोग बनाउने, अनेक झुन्ड बनाउने के हो? अहङ्कार। मेलमिलाप भएन भने हामी फुट्छौँ, फुट्दाखेरि हाम्रो गाडी विमान खस्छ। त्यसरी सोच्यो है यसले। यदा तु विवदिष्यन्ति, जब तिमीहरू विवादमा पर्दछौ, म मात्रै कति फटफटाउनु, म एकछिन रोकिन्छु भन्ला एउटाले, होइन? एउटाले अब तेरो पालो भन्ला, तेरो मेरो गर्न थाल्यो भने समान शक्ति। ततस्तेषु चक्षु विषयमतिक्रान्तेषु पक्षिषु सव्याधो निवृत्तः। ततः तदनन्तरं तेषु पूर्वोक्तेषु, ततः तदनन्तरं तेषु पूर्वोक्त विषय चराहरू जुन उडिरहेका छन्, चक्षु विषयमतिक्रान्तेषु, चक्षु विषय विषयम अतिक्रान्तेषु, चक्षुको विषय हुन छोडे, उड्दै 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 गएर चक्षुले हेर्ने जुन विषय हो नि, रूप हो नि, देखिन छोडो, उड्दा उड्दै कहाँ आकाशमा हराए, टाढा पुगे हो। ब्याधो एकछिन त भर्खर उड्दै गर्दा त कुद्दै थियो, तर उनीहरू टिम मिलेर उड्दा उड्दै उड्दा उड्दै कहाँ पुगे, देखिन छोडे। प्लेन पनि उड्दा त देखिन्छ, अलिक पर देखिन छोड्छ नि। चक्षु विषयबाट अतिक्रान्त भइसकेपछि स व्याधो निवृत्तः, व्याधो पनि हिँड्यो, फर्क्यो। अथ लुब्धकम निवृत्तम दृष्ट्वा, अथ तत्पश्चात लुब्धकम निवृत्तम दृष्ट्वा, त्यो लोभी व्याधो निवृत्त भएको, छोडेको, त्यो गएको देखेर कपोता हुचु, ती चराहरूले भने, कपोताः परेवाः ऊचु उवाच ऊचतुः ऊचुः उक्तवन्तः इति अर्थः। ते ऊचुः उक्तवन्तः भने, स्वामिन्, हे प्रभु स्वामिन्, किमिदानीं कर्तुम् उचितं। चित्रग्रीवलाई भने, उड्दैछन्, चित्रग्रीव साइडबाट उड्दैछ, उनीहरू जालोभित्र उड्दैछन् हैन, गाइड त चित्रग्रीव छ नि त, उनीहरू जालभित्रै उड्दैछन्, चित्रग्रीव साइडमा उड्दैछ। उड्दा उड्दै उनीहरूको संवाद भयो। अब ब्याधो पनि फर्केर गयो, अब हामी निकै टाढा आयौँ, तर यसरी नै हामी उडिरहन सक्दैनौँ, बडो गाह्रो हुँदो रहेछ जाल बोकी बोकी उड्नलाई, केही उपाय सोच्नु पर्यो प्रभु भने चराहरूले नि। थिचिरहेको छ, उड्दैछ। किम कर्तुम उचितम इदानीम भवान वदतु उपायं पश्यतु, वयं कुत्र अवतरामः, हामी कहाँ ओर्ल्यौँ, किं कर्तव्यम, अस्माकं साहाय्यं कः करिष्यति इति भवान् निरूपयतु इति कपोताः उक्तवन्तः। तदा चित्रग्रीव उवाच, चित्रग्रीवले भन्यो, चित्रग्रीव उवाच उक्तवान्। किम् उक्तवान्? माता मित्रं पिता चेति
माता मित्रं पिता चेति
स्वभावात् त्रितयं हितम्
स्वभावात्रितयं हितम्।
कार्यकारणतश्चान्ये
कार्यकारणतश्चान्ये
भवन्ति हितबुद्धयः।
भवन्ति हितबुद्धयः।
मेरो एउटा साथी छ, किनभने संसारमा एकदम विश्वासिलो नभइकन त्यसले सहयोग गर्दैन। त स्वभावैले सहयोगी हुने, हित चाहने भनेको को हुन् धरतीमा भन्दा माता मित्रम पिता च इति त्रितयम स्वभावात् हितम। माताले जहिले हित चाहन्छन्, छोरो जस्तै फटा होस् भात राखिदिएकै हुन्छ नि, हुन्छ कि हुँदैन? माता 100% जहिले हित चाहने चिज हो। मित्रम, सच्चा मित्र जो हो, मित्रले पनि जहिले हित चाहन्छ, लडिरहेको छ भने पनि उठाएर घर पुर्याइदिन्छ मित्रले, सबै सक्यो भने पनि दिन्छ सच्चा मित्रले नि। अनि पिता, अर्को बाउ पदार्थ, जगतमा बाउ तत्त्व पनि बिचरा ऊ जतिसुकै दुखी भए पनि सन्तानको हितै चाहन्छ। यी तिनटा त्रितयम, यी तिनटा स्वभावात हितम, स्वभावैले हित चाहने खालका हुन्छन्। अन्य च अरू चाहिँ दाजुभाइ दिदी बहिनी काका मामा इष्ट कुटुम्बहरू स्वार्थी जगत चाहिँ स्वभावैले हित चाहँदैनन् यिनीहरू। कार्यकारणतः हितबुद्धयः भवन्ति, काम हेरेर नि यसो केही मिल्ला जस्तो केही होला जस्तो हुँदा यिनीहरू पनि हितबुद्धि हुन्छन्। स्वाभाविक हित चाहँदैनन् इष्टमित्रले, दाजुभाइले, दिदीबहिनीले, आफन्तले। कार्यकारणतः कार्यकारणले हितबुद्धि हुन्छन्। र यस्तो मेरो निस्वार्थ सेवा गर्ने हितबुद्धि मेरो एउटा मित्र छ। प्रसङ्ग के को हो? मित्रको हो। त्यसमा हामीलाई के सिकाइयो त? स्वाभाविक हित गर्ने तीन हुन्छन्, अरू चाहिँ स्वार्थी हुन्छन् है, ध्यान देऊ। अरू चाहिँ विशेष केही मिल्दा हितबुद्धि हुन्छन् नि, नमिल्दा हुँदैनन्। भन्यो तन्मे मित्रम हिरण्यको नाम मुषिक राजो गण्डकी तीरे चित्रवने निवसति। त्यस्तै मेरो हितबुद्धि हित चाहनेवाला, तन्मे तत् मे मम, ममको ठाउँमा मे आदेश हुन्छ, पछि हामी पढ्छौँ। मित्रम हिरण्यको नाम, तन् मे मित्रम मेरो मित्र, हिरण्यको नाम हिरण्यक नाम गरेको मुषिक राजा, मुसाहरूको राजा छ एउटा, चित्रग्रीव चराको राजा हो, उसको साथी को रहेछ? हिरण्यक नाम गरेको मुषिक राजा। कुत्र निवसति? गण्डकी तिरे, गण्डकी नदीको तटमा, चित्रवने चितवनमा निवसति बस्दछ। चितवनमा नि त्यो कुरिन्टारदेखि तलतिरतिर कतै त्यहाँ बस्दो रहेछ। हेर्नुहोस्, हितोपदेशको कथा पनि नेपालकै छ नि, त्यहाँ ध्यान दिउँ। उनीहरू चाहिँ बिहारबाट फ्लाइट हान्दैछन्, बुझ्नुभयो? गङ्गाको तिरबाट त्यहाँ थियो नि त जङ्गल, त्यहाँबाट उनीहरू फ्लाइट हानेको चट्टै आएको आइ आएको आइ आएको आइ चितवन आइपुगे हो। अनि गण्डकी नदीको तिरमा चित्रवन भनेको चितवनको शास्त्रीय नाम हो चित्रवनम हो। चित्रवने निवसति हो। सह अस्माकं पाशं छेत्स्यति, सह हिरण्यका त्यो मेरो मित्रले हाम्रो यो पाषाण जालोलाई काटिदिन्छ। किनभने जाल काट्न त मुसोले काट्छ, हो कि होइन त? र एकछिन केटा हो धैर्य गर, नेपालतिर विमान घुमाऊ, बिहारबाट फ्लाइट लिएको, धैर्य गर, शक्ति बटोर, गण्डकीको तटमा हामी ल्यान्ड गर्नुपर्छ भनौ चित्रग्रीवले। सो मेरो मित्र हो मुसीका राजा हिरण्यका, त्यहाँ बस्दछ ऊ। सह अस्माकं पाषाण छेत्स्यति, उसले हाम्रो जालोलाई काटिदिनेछ। इत्यालोच्य सर्वे हिरण्यक विवर समीपं गता। इत्यालोच्य इति विचार्य सर्वे सबै कपोताः हिरण्यक विवर, विवर भनेको दुलो, टोड्को, मुसो त दुलामा बस्छ नि, उसको दुलाको छेउमा सर्वे समीपं गता, दुलाको छेउमा गएर त्यो समूह बझर्यो। हिरण्यकश्च सर्वदा अपायमाशङ्क्य शतद्वारं विवरं कृत्वा निवसति। हिरण्यक कति बाटो छ भने सर्वदा जतिसुकै बेला अपाय शङ्कया केही आपत आउन सक्छ भन्ने मानेर शतद्वारं विवरं 100वटा दुलो भएको हो त्यस्तो ओडार बनाएर ऊ बस्छ अरे। मुसाका कैयौँ दुला हुन्छन् नि, यताबाट सर्प आयो भने उताबाट निस्किन्छ, यताबाट पानी हाल्ने चलन हुन्छ गाउँतिर घरतिर नि। पहिला पहिला माटोको घर हुँदा त्यस्तो भुइँ ढलाइ हुँदैन थियो, थाहा छ तपाईँहरूलाई त्यस्तो। अनि मुसो पस्थ्यो र दुलो पार्थ्यो घरै मुनि, अनि माताहरूले पानी हाल्दाखेरि मुसो निस्किन्थ्यो बाहिर। उसले दिमाग लाएर एउटा दुलो बारीमा निकालिरहेको हुन्छ, एउटा घरमा छ भण्डार कोठामा, एउटा छ ढुकुटीमा धान राखेको ठाउँमा, अर्को उसको सुरुङ कहाँ छ बारीमा छ। मनुष्यले के भ्याउँथ्यो मुसाको दिमागलाई, हो कि होइन? ढिकुटीबाट उसले कनेक्सन बारीमा दिएको हुन्छ। हो त्यस्तो नि त, कतैबाट केही आपत आउन सक्छ भन्ने मानेर हिरण्यका किङ कृतवान अस्ति शतद्वारम, 100वटा द्वार भएको 100 ठाउँमा सुरुङ निकालेको छ उसले। त्यसरी ऊ बस्दछ, जमिन मुनि उसको राज्य छ। त्यस्तो मेरो साथी छ जाउँ भने ओर्ले, विमान ओर्ल्यो, टिम ओर्ल्यो। ततो हिरण्यकः कपोत अवपात भयाच्चकितः तूष्णीं स्थितः। ततो तत्पश्चात हिरण्यकः, हिरण्यक नाम मुसिक राजः, हिरण्यक नाम गरेको मुसाको त्यो कथा पनि जान्नुपर्छ है तपाईँहरूलाई, जाँचमा यस्तो कथाको टुक्रो पनि आउँछ र नि, यसको लेख भन्छ, यसको भावार्थ लेख भन्छ क्या, संस्कृतमा दिएर नेपालीमा लेख भन्न पनि सक्छ। अनि यो प्रसङ्ग सोध्न सक्छ, ध्यान दिनु नि, श्लोक पाठ गर्ने, कथाका विषयवस्तु बुझ्ने हो। ततः हिरण्यकः कपोता अवपात भयात् चकितः। अब त्यत्रो चरा छ्याट्टै बस्दाखेरि त कम्पन हुन्छ, आवाज आउँछ नि त। अनि यसो खसखसुक भइसक्यो त मुसो झसङ्ग भएर ठक्क रेडी पोजिसनमा आउँछ हो। भ्यात्त गरेपछि हौ मेरो गेट छेउमा के को यत्रो आवाज आयो हो, कतै स्याल आयो कि हात्तीहरूको टिम आउँदैछ कि, कुल्चेर हाम्रो घरै भत्काउँछ। झसङ्ग भयो। भयात अवपात भयात, अवपात भनेको त्यो झरेको बसेको आवाजले ऊ भयात भयद्वारा चकितः तुष्णिम बभुव, अलिक छक्क परेर स्थिर चुप्प लागेर बस्यो। चित्रग्रीव उवाच, चित्रग्रीवले बाहिरबाट भन्यो, चित्रग्रीव उक्तवान, गेटमा आएको छ। सखे हिरण्यक, अरे साथी हिरण्यक भन बाहिरबाट, के भनौ? सखे हिरण्यक कथम अस्मान्न सम्भाषसे, कथम अस्माभिः भवान् वार्तां न करोति, किन बोल्दै हुनुहुन्न तपाईँ? ततो हिरण्यकः तद्वचनं प्रत्यभिज्ञाय ससम्भ्रमं बहिर्निःसृत्य अब्रवीत्। ततो तत्पश्चात चित्रग्रीवले हामीसँग किन भेट गर्नु भएन साथी, बोलौँ न भन्दा हिरण्यक वचनम प्रत्यभिज्ञाय, हिरण्यकको त्यो आवाज सुनेर, हिरण्यकः हिरण्यकले चाहिँ तद्वचनम त्यो चित्रग्रीवको वचनलाई प्रत्यभिज्ञाय बुझेर, हिरण्यकः मुसो तद्वचनम चित्रग्रीव वचनम, चित्रग्रीवको वचन प्रत्यभिज्ञाय सुनेर, आवाज सुनेर त साथी चिन्यो नि त होइन, बाहिरबाट को हो भन्दा म हो भनेपछि ए भन्दैन भित्रबाट। आवाज पनि त परिचय हो नि त, एउटा चिनिरहेको आवाज त आवाजै परिचय हुन्छ, प्रमाण हुन्छ। ए ससम्भ्रमं बहिर्निसृत्य, ऊ बाहिर निस्क्यो हतार हतार, हस्याङ फस्याङ, अहो मेरो साथी। स अब्रवीत स उक्तवान, हिरण्यक बोल्न थाल्यो, आ पुण्यवान अस्मि, अहो म बहुत धन्य छु, म बहुत पुण्यशील छु, मेरो पुण्यको प्रतापले आज मेरो मित्र मेरो घरमा आउनुभयो। प्रिय सुहृन्मे चित्रग्रीव समायातः, मेरो प्रिय मित्र, सुहृदको अर्थ हुन्छ मित्र, मे प्रिय सुहृन्, मे मम मेरो प्रिय सखा सुहृद कः चित्रग्रीवः समायातः, मेरो प्रिय सखा चित्रग्रीव अत्र आगतवान्, मम पुण्यभाग्यं महद्भाग्यं स्वागतम् आगच्छन्तु। भवताम् आगमनस्य कारणं किम्, अहं किं कर्तुं शक्नोमि भवतां कृते, म के गर्न सक्छु तपाईँहरूको लागि, कृपया निवेद्यतां, कृपया निवेदन गर्नुहोस्, भन्नुहोस्। किनभने जगतमा नि यस्य मित्रेण सम्भाषो
यस्य मित्रेण सम्भाषो
यस्य मित्रेण संस्थितिः
यस्य मित्रेण संस्थितिः
यस्य मित्रेण संलापः
यस्य मित्रेण संलापः
ततो नास्तिह पुण्यवान्।
ततो नास्ति पुण्यवान्।
यो धरतीमा नि यस्य मित्रेण सम्भाषः, यस्य पुरुषस्य जुन पुरुषको व्यक्तिको मित्रेण सम्भाषः साथीसँग, राम्रो साथीसँग जो गफ गर्न पाउँछ, शास्त्र चर्चा गर्न पाउँछ होइन, यस्य मित्रेण संस्थितिः जो साथी साथी साथमा बस्न पाउँदछ, यस्य मित्रेण संलापः मित्रसँग उसले आफ्ना विचारहरू आदान प्रदान गर्न पाउँछ भने ततः इह ततः पुण्यवान न अस्ति, इह यो लोकमा, इह अस्मिन् लोके ततः पुण्यवान नास्ति, त्योभन्दा पुण्यवान व्यक्ति अर्को हुँदैन। किनभने मित्रसँग व्यक्ति जुन कुरो बाबुआमालाई भनिँदैन हो, जुन कुरो इष्टमित्रलाई भनिँदैन, जुन कुरो पत्नीलाई, पत्नीले पतिलाई पनि भन्दैनन्, त्यो कुरो मित्रसँग हुन्छ, हो कि होइन? सच्चा मित्र भनेको सबैभन्दा ठुलो सम्पत्ति हो र सबैभन्दा ठुलो आधार भनेको मित्र हो। मैत्रीको त्यस्तो महिमा छ शास्त्रमा नि। र व्यवहारमा पनि जो सच्चा मित्रसँग बस्छ, घरकासँग बस्यो भने घरका दुनियाँ झमेला हुन्छन्, क्याङ क्याङ गर्छन्, किचकिच गर्छन्, माग्छन्, खालि मगन्ते न हुन् सबै, हो कि होइन? खालि उनीहरूको माग हुन्छ, इच्छा कामना हुन्छ, यस्तो ल्याइदे उस्तो ल्याइदे भने ऊ आफ्नो लागि केही गर्दैन, हो कि होइन? स्वार्थ छ संसारमा। तर सच्चा मित्रले कहिल्यै त्यसो गर्दैन, उसले आफ्नो हितको कुरो गर्छ राम्रो। त मित्रसँग बोल्नु, मित्रसँग सत्सङ्ग गर्नु, मित्रसँग शास्त्र चर्चा गर्नु, मित्रसँग घुम्न हिँड्नु, यो बडो पुण्यको कुरो हो। हो, त्योभन्दा अर्को पुण्यवान धरतीमा कोही छैन। र आज मेरो मित्र चित्रग्रीव मेरो घरमा आइदिनु हो भन्छ हिरण्यक नि। ऊ पनि विद्वान रहेछ नि त, हिरण्यक पनि के रहेछ, गण्डकीको नदीको तटमा तप गरेर बसेको छ। ऊ पनि हातमा कुश लिएर बिहानै जान्छ, गण्डकीमा नुहाउँछ, गीता पाठ गर्छ।
त्यसरी छ उसको पनि निष्ठा। ठुल्ठुला ऋषिहरू बस्ने ठाउँमा बसेको छ ऊ। चितवनको जङ्गल, त्यो गैँडाकोटको जङ्गल, तनहुको त्यो भित्तोहरू जुन छ नि, त्रिशुली गण्डकी बगेका ती भित्ताहरू अत्यन्तै शक्तिशाली भित्ताहरू हुन्। त्यहाँ कहिलेकाहीँ लुकेर एक महिना दुई महिना त्यहाँका झारपात खाएर गाउँमा भिक्षा मागेर भेष बदलेर बस्दा हुन्छ। भिक्षा मागेर खायो भने भगवत चिन्तन गरेर बस्यो। त्यसो नगरी कहिल्यै आत्मबोध मोक्ष हुँदैन। भात खायो, अफिस गयो, आयो, सुतो, त्यत्तिकै जिन्दगी मरिन्छ, कहिल्यै मुक्ति हुँदैन तप नगरिकन, आत्मस्थ नभइकन। किताबहरू पढेर मात्रै केही हुँदैन, जानकारी हासिल हुन्छ, अभ्यास जरुरी छ। बुझ्नुभयो नि? अभ्यास, एकान्तवास, मौन, आत्मावलोकन गरेको हुनुपर्छ साधकले।